इभा ब्राउन एडोल्फ हिटलरकी प्रेमिका र पछि पत्नी थिइन्। इभा ब्राउन र हिटलरले आफ्नो विवाहको भोलिपल्ट शत्रुहरूको हातमा पर्न अघि नै अप्रिल 30, 1945मा आफूलाई मारेका थिए। इभा एना पाउला ब्राउनको जन्म फेब्रुअरी 6, 1912मा म्युनिख, जर्मनीमा स्कुल शिक्षक फ्रेडरिक ब्राउन र सिलाइ गर्ने महिला फ्यानी ब्राउनको कोखमा भएको थियो। इभाका दुई दिदीबहिनीहरू थिए, इल्से जो 3 वर्ष जेठी थिइन् र ग्रेटल जो 3 वर्ष कान्छी थिए। इभाको जन्मको लगत्तै अगस्त 1914मा पहिलो विश्वयुद्ध सुरु भयो र फ्रिट्ज ब्राउनलाई युद्धमा लड्न बोलाइयो। उनका बुबाले पश्चिमी मोर्चामा लेफ्टिनेन्टको रूपमा सेवा गर्नुभयो र नरसंहारबाट बच्न र 1918मा घर फर्कने भाग्यशाली व्यक्तिहरूमध्ये एक थिए। उनका आमा बाबुको 1921मा सम्बन्ध विच्छेद भएको थियो। यद्यपि तिनीहरूले नोभेम्बर 1922 जर्मनीमा सम्भवत आर्थिक कारणले गर्दा पुनर्विवाह गरे। एक विद्यार्थीको रूपमा एभा ब्राउनले औसत ग्रेड हासिल गरिन् र खेलकुदमा उत्कृष्ट थिइन्। उनले कपडा र मेकअपमा पनि चासो देखाइन्। स्कुलपछि उनी नाजी पार्टीका आधिकारिक फोटोग्राफर हेनरिक होफम्यानको बिक्रीकर्ताको रूपमा कार्यरत थिइन्। यसरी हिटलर र इभा ब्राउनको भेट भयो। सुरुमा एक पसल सहायक इभा ब्राउनले चाँडै क्यामेरा प्रयोग गर्न र फोटोहरू विकास गर्न सिकिन्। इभा ब्राउनले हिटलरलाई 1929मा पसलमा भेटे जब उनी 17 वर्षकी थिइन् र हिटलर 40 वर्षको थिए। हिटलर त्यतिबेला राष्ट्रिय समाजवादी जर्मन वर्कर्स पार्टी चलाउँदै थिए। हिटलरले आफ्नो निजी सचिवलाई 1930मा गोप्यता र विवेकको आवश्यकता पर्ने एउटा कार्य दिनुभयो। म्युनिकको फोटोग्राफिक स्टुडियोमा उनले भेटेको 17 वर्षीय एभा ब्राउन, जहाँ उनी सहायकको रूपमा काम गरेकी थिइन्, उनको पुस्ताको बारे खोज्न काम हिटलरले दिए। विस्तृत अनुसन्धान पूरा गरेपछि हिटलरका निजी सचिवले इभा ब्राउनसँग यहुदीहरूको रगतको एक थोपा पनि नभएको पुष्टि गर्न सक्षम भए। त्यसबेलादेखि हिटलर नियमित रूपमा उनलाई स्टुडियोमा भेट्थे, उनलाई डिनर र सिनेमा लैजान्थे। 1930को प्रारम्भमा हिटलरकी एक प्रेमिकाले आत्महत्या गरेपछि इभा ब्राउन र हिटलर थप घनिष्ठ भए। त्यतिबेला हिटलर आफ्नी सौतेनी भान्जी गेली राउबलसँग सम्बन्धमा रहेको देखिन्थ्यो। तर 1931मा उनको आत्महत्यापछि उनी इभा ब्राउनसँग नजिक भए, जसलाई धेरैले हिटलरकी सौतेनी भान्जी गेली राउबलसँग अनुहार मिल्दोजुल्दो रहेको बताए। हिटलरसँग इभा ब्राउनको सम्बन्धको सही समय अझै पनि स्पष्ट रूपमा थाहा छैन। हिटलर र इभा ब्राउन बीचको पत्राचारपछि हिटलरको आदेशमा नष्ट भएको थियो। यो रिपोर्ट गरिएको छ कि हिटलरको प्राय आफ्नो समयको ठूलो हिस्सा नाजी पार्टीको विकासमा समर्पित थियो। इभाका बुबा फ्रिट्ज हिटलरसँग आफ्नी छोरीको संलग्नताको गहिरो विरोध गरेका थिए। 1932मा इभाले छातीमा गोली हानेर आत्महत्याको प्रयास गरे। उनले हिटलरको ध्यानाकर्षण गराउनका लागि मात्र आफ्नो छातीमा गोली हाने। उनको उपचारपछि दुई प्रेमी बने र उनी प्राय रातभर हिटलरको म्युनिख अपार्टमेन्टमा बस्न थाले। इभाले फोटो खिच्ने तरिका सिकेकी थिइन्। उनले होफम्यानका लागि फोटोग्राफरको रूपमा काम गर्न थालिन्, जसले उनलाई हिटलरको टोलीसँग यात्रा गर्न र नाजी पार्टीका लागि फोटो खिच्न अनुमति दियो। यद्यपि तिनीहरू प्रेममा थिए, इभा ब्राउन र हिटलर सार्वजनिक कार्यक्रमहरूमा सँगै देखिएनन्। यसको सट्टा उनीहरूले अलग रहन रुचाए, किनभने हिटलरले विश्वास गरे कि यदि उनले उनीसँग विवाह गरे भने उनको लोकप्रियता घट्नेछ। वास्तवमा जर्मनहरूलाई युद्धपछिसम्म पनि यी दुई बीचको प्रेम सम्बन्धको बारेमा थाहा थिएन। इभा ब्राउन र हिटलरले आफ्नो सम्बन्धलाई गोप्य राखे। सामान्यतः तिनीहरूको जोडीलाई सार्वजनिक रूपमा नदेखेको थियो। तथापि इभा ब्राउनले 1935मा नाजीको न्युरेमबर्ग सम्मेलनमा भाग लिइन्। होफम्यानको नेतृत्वमा फोटोग्राफरको रूपमा काम गरिरहँदा इभा ब्राउनलाई कुनै शङ्का नगरी हिटलरको टोलीसँग यात्रा गर्न अनुमति दिइयो। आफ्ना महिला मतदाताहरूलाई अपिल गर्न हिटलरले यो आवश्यक महसुस गरे कि उनी जर्मन जनताका लागि अविवाहित छन्। जस्तै इभा ब्राउनसँगको उनको सम्बन्ध गोप्य नै रह्यो र यो जोडी निकै कमै मात्र सँगै देखिन्थ्यो। उनीहरूको सम्बन्ध विश्वयुद्धपछि मात्र अगाडि आएको थियो। 1935मा इभाले स्लिपिङ ट्याब्लेट धेरै मात्रामा खाएर फेरि आत्महत्याको प्रयास गरिन्। उनको डायरीको आधारमा हिटलरले उनीहरूको सम्बन्धको लागि अपर्याप्त समय बनाएकोमा उनी धेरै निराश थिइन्। दोस्रो प्रयासको नतिजाको रूपमा हिटलरले ब्राउनको लागि एउटा अपार्टमेन्ट गिफ्ट गरे। उनले सन् 1935मा निन्द्राको चक्की खान थालेपछि हिटलरले उनलाई बढी ध्यान दिन थाले। 1936मा इभा बाभेरियन आल्प्समा हिटलरको घरमा सरिन्, जहाँ उनले स्नान, स्कीइङ, पौडी खेल्ने र जिम्नास्टिक जस्ता गतिविधिहरूको आनन्द लिई आफ्नो समय बिताइन्। युरोपको सबैभन्दा शक्तिशाली राजनीतिक खेलाडीहरूमध्ये एकको दीर्घकालीन प्रेमिका भए पनि इभा ब्राउनलाई राजनीतिमा कुनै चासो नभएको र नाजी पार्टीको सदस्य समेत नभएको भनिन्छ। तथापि 1943मा एक अवसरमा यो नोट गरिएको छ कि उनले अचानक हिटलरको कुल युद्ध अर्थव्यवस्थाको नीतिहरूमा चासो लिइन्, जब कस्मेटिक र विलासिताको उत्पादनमा प्रतिबन्ध लगाउन सुझाव दिइयो। इभा ब्राउनले हिटलर अगाडि आक्रोशमा पुगेकी थिइन्, जसले उनलाई उनको हतियार मन्त्री अल्बर्ट स्पीरसँग कुरा गर्न प्रेरित गर्यो। कस्मेटिक्सको उत्पादन सर्वत्र प्रतिबन्ध लगाउनको सट्टा रोकियो। 1944मा उनको बहिनी ग्रेटलले उच्च श्रेणीका एसएस कमान्डर हर्मन फेगेलिकसँग विवाह गरेपछि उनलाई थप सहजताका साथ आधिकारिक समारोहहरूमा सामेल हुन अनुमति दिइयो, किनकि उनलाई फेगेलिनकी भाउजूको रूपमा चिनाउन सजिलो भयो। 1944को अन्तसम्म युएसएसआरको रेड आर्मी र पश्चिमी देशहरू युद्धमा जर्मनीमा अगाडि बढ्दै थिए र 23 अप्रेल 1945सम्म रेड आर्मीले बर्लिनलाई घेरेको थियो। जब होफम्यानकी जेठी छोरी हेनरिएटले इभा ब्राउनलाई लुकेर बस्न सुझाव दिइन्, उनले कथित रूपमा जवाफ दिइन्, के म हिटलरलाई एक्लै मर्न दिन्छु जस्तो लाग्छ? म अन्तिम क्षणसम्म उहाँसँग बस्नेछु। उनले यो दावीलाई पछ्याइन् र अप्रिल 1945मा फ्युरर बङ्करमा हिटलरसँग सामेल भइन्। दोस्रो विश्वयुद्धको अन्त्यमा इभाले हिटलरको आदेश विरुद्ध र वफादारीको कार्यको रूपमा हिटलरसँगै यात्रा गरिन्। युद्धको अन्त्यतिर इभा ब्राउनले हिटलरलाई छोड्न सक्थे, तर उनी बर्लिनमा हिटलरको बङ्करमा सामेल भइन्। उनको वफादारीको प्रदर्शनको लागि हिटलर एभा ब्राउनसँग विवाह गर्न सहमत भए। 16 वर्ष गोप्य रूपमा सँगै बसेपछि हिटलर र इभाले 29 अप्रिल 1945मा एक समारोहमा एक अर्कासँग विवाह गरे। तिनीहरूको विवाह भूमिगत बङ्करमा तिनीहरूको विश्वासपात्रका थोरै नाजी वफादारहरू समावेश भए। जोसेफ गोबेल्स र मार्टिन बोरम्यान दुवै नाजी अधिकारीहरू जसलाई हिटलरले मन पराएका थिए, यो विवाहका साक्षी थिए। यस समयमा हिटलर युद्ध हार्दै थियो। आफ्नो व्यक्तित्वलाई ध्यानमा राख्दै उनले पक्राउ पर्ने अप्ठ्यारोबाट बच्न आत्महत्या गर्ने संकल्प गरे। इभा ब्राउन उनीसँग मर्न सहमत भइन्। 30 अप्रिल 1945को दिउँसो 1 बजे नवविवाहित जोडीले आफ्नो भित्री सदस्यहरूलाई बिदा गरे। सोही दिन दिउँसो करिब 3 बजे बर्लिनको हिटलरको फ्युरर बङ्करमा धेरै मानिसले गोली चलेको आवाज सुने। इभा र हिटलरको निर्जीव शव एउटा सानो सोफाको छेउछाउमा भेटियो। दुवैले आत्महत्या गरेका थिए। पछि यो खुलासा भयो कि इभाले साइनाइड चक्की खाएको थियो, जबकि हिटलरले आफ्नो पेस्टोलले दाहिने निधारमा आफैलाई गोली हानेको थियो। हिटलरको आफ्नो इच्छा र वसियतमा निर्देशन दिएअनुसार तिनीहरूको शवलाई राइस च्यान्सलेरीको बगैँचामा लगियो र जलाइयो। हिटलरसँग विवाह भएको 40 घण्टाभन्दा कम समयमै इभाको 33 वर्षको उमेरमा मृत्यु भयो। यो तथ्य हो कि उनी एडल्फ हिटलरकी साथी, प्रेमिका र पछि पत्नी थिइन्। यो कुरा तिनीहरूको मृत्युसम्म गोप्य राखिएको थियो। इभा ब्राउनको मृत्युपछि उनको परिवारका बाँकी सदस्यहरू युद्ध समाप्त भएको लामो समयसम्म बाँचे।
जसमा उनका आमा बुबा र बहिनीहरू पनि थिए। उनको बहिनी ग्रेटल, जो हिटलरको भित्री सर्कलको सदस्य पनि थिइन्, एक महिनापछि छोरीलाई जन्म दिइन्, जसको नाम उनको काकीको सम्झनामा इभा राखिएको थियो। हिटलरका धेरै व्यक्तिगत तस्बिरहरू वास्तवमा इभाले खिचेका थिए। दोस्रो विश्वयुद्धको अवधिमा ब्राउन बर्गोफमा बस्थे र आज हामीसँग भएका हिटलरका अधिकांश जीवित रङ्गीन तस्बिरहरू र फिल्महरू इभा ब्राउनले नै खिचेका थिए। ब्राउनद्वारा कब्जा गरिएको फुटेज दोस्रो विश्वयुद्धपछि बिर्सिएको थियो र यो पत्ता लगाउन अमेरिकीहरूलाई लगभग आधा शताब्दी लाग्यो। अचम्मको कुरा, ती दिनहरूमा फुटेज ब्ल्याक एन्ड व्हाइटको सट्टा रङ्गीन थियो। हिटलरको भित्री सर्कलमा भएका धेरैलाई पहिचान गर्दा यी तस्बिरहरूले हिटलर आफैको व्यक्तिगत जीवन र एक दशकभन्दा बढी समयसम्म गोप्य रूपमा उनको छायामा बस्ने महिला इभा ब्राउनको बारेमा पनि धेरै कुरा उजागर गर्यो। हिटलरको भित्री सर्कलमा सामेल भएकी 17 वर्षीय फोटोग्राफरको सहायक ब्राउनले इतिहासलाई नाजी पार्टीका नेताहरूको व्यक्तिगत जीवनमा प्रमाणको सबैभन्दा मूल्यवान तस्बिर छोडेर हिटलरको छेउमा बाँच्न र मर्ने छनौट गरे। धन्यवाद।